Welcome back to my new video. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजभोलि नेपालमा एकदम अब मिसन चौरासीहरुको त्यो हैन, मतलब मिसन चौरासीहरुको एउटा बोलीले गर्दा सबैले मिसन चौरासी मिसन चौरासी भनिराख्छन्। अनि चौरासीमा चुनाव आउनुला अब कोही छ र हैन, 2 वर्ष 2-3 महिना 2 महिना जति भनौँ चुनाव आउनु, त्यसको तयारी आजभोलि नै सुरु हुँदैछ क्या गाउँमा। बिहान हप्तै पछि कार्यक्रम बनाउँछन् यार, पुरा गइदिनु पर्ने रे हैन, गइदिनु पर्ने। अस्ति गएको त्यत्तिकै युवा सङ्घको सदस्य बनाएर 500 रुपियाँ माग्छन्, उल्टो ढ्यारी दिनको हैन 1000 रुपियाँ खाने मान्छे हो म खासमा नेपालमा, विदेशमा भएपछि त्यो हजारै डलर हो हैन दिनको। भ्यानचोत बोलाएर गयो, चाउचाउ दिएछ पुरा कति ठाउँमा कार्यक्रम क्या यार। तिमीहरूले जित्नु छ, तिमीहरूलाई जित्नु छ हैन, त्यो तिमीहरूको सपना हो। अनि तिमीहरूको सपना हैन त्यसमा भिडभाड देखाउनलाई गाउँका सोझा साझा मान्छेहरू हैन बाख्रा चराउने काम छोडेर हैन घाँस काट्ने आफ्नो एभ्रिथिङ आफ्नो पेसा छोडेर तिमीहरूको कार्यक्रममा गइदिनु पर्ने। अनि तिमीहरूले चाहिँ ए भनेर हामीलाई पछाडि राखेर आफू अगाडि यस्तो गरेर फोटो हान्ने, राइट? तिमीहरूको पछाडि चाहिँ हिँडिरहनु पर्ने हैन। यस्तै हो नेपालमा। नेपालमा हुन त अब जुत्ता सिउनेदेखि लिएर मान्छेको चाक सिउनेसम्मका सबै मान्छेहरू नेतागिरी नै गर्छन् हैन। अरूको त के भन्ने र, गाउँमा सिस्ना फार्नेदेखि लिएर देशको खोर्रे फार्नेसम्मका मान्छेहरू नेता छन्। नेतै नेता भएको हैन, नेतै नेता भनौँ कि गिड्डै गिड्डो भएको नेपाल देश भन्छ यसलाई। अमेरिकाले त पुरा नेपाल एकदम फ्रड भनेर भनिसक्यो। विशेष गरी हाम्रा अब तिमी झोलेहरूले गर्दाखेरि, तिमी घुसियाहरूले गर्दाखेरि नेपालमा म पनि छु, मेरो पनि बदनाम भयो, इन्डाइरेक्टली मेरो पनि बदनाम हो त्यो हैन। तिमीहरूले गर्दा त्यस्तो भइरहेछ। एनजिओ आइएनजिओ कि एनजिओबाट पैसा मिलियन्स अफ डलर नेपालमा आइसकेको छ क्या। भ्यानचोदहरूले कहाँ कहाँ युज गरे, के के गरे, झोला मात्रै भरेनन् यिनीहरूले, यिनीहरूले आफ्नो गुफा समेत भरिसकेका छन् हैन। कुनै दिन फेरि माओवादीले, माओवादी त के भनौँ, अमेरिकाले परमाणु हान्यो भने परमाणु त बच्नुपर्छ भनेर त्यो पैसा, ती अमेरिकाबाटै आएको पैसा यिनीहरूले गुफाभित्र लुकाइसकेका छन्। भ्यानचोद अब त्यो गुफा पत्ता लगाउनु पर्छ। इन्डियामा समय रैनाले तेरो म गुफा खोल्दुङ्गा भन्थ्यो, अब त्यो पनि गुफा खोजिरह होला किनकि भाग्नलाई। सबै क्या, सबै नेताहरूलाई हिरोवाला फिल हुनुपर्ने अरे क्या, सब गएर ताली पिटिने यही गरिदिने, हिरोवाला फिल गराइदिने अरे। भ्यानचोद एउटा काम भन्नुपर्छ, भ्यानचोद कति तालिरह हुन्छन् होइन, सुन्दैनन्। फेरि हामी गएर न हाम्रो कुरा सुन्ने हुन् तिनीहरूले, न तिनीहरूको कुरा हामीले बुझ्छौँ क्या। फलाना फलाना लेनिनवाद, मार्क्सवाद, भ्यानचोद मार्क्स भने के हो तिमीहरूलाई थाहा छ? हर कोहीलाई थाहै छैन क्या मार्क्स भने, कार्ल मार्क्स, लेनिन होइन, यिनीहरू भनेको एकदम उतैतिरका हुन् क्या, व्यक्तिहरू नै हुन् क्या। अब उनीहरूको भिजन हो थियो, त्यही भिजनलाई लिएर हामी पनि मार्क्सवाद रे फलानावाद, हामी भनेको नेपाली हो, नेपालीमा पृथ्वीनारायणवाद भन्नुपर्छ होइन, त्रिभुवन होइन, राजा त्रिभुवन महेन्द्र, उहाँहरूले गरेको योगदान भिजनको लागि पनि आफूले त्यो एजेन्डामा राखौँ कि। चिन्दै नचिन्ने, भेट्दै नभेट्या मान्छेको मुर्दाहरूले चलाएको संसार भने जस्तै त्यो भन्छन्, त्यो चाहिँ मलाई हो जस्तो लाग्छ क्या। त्यो कार्ल मार्क्सको मर्न गया कुन जुनी हो कुन जुनी, अझै पनि यहाँ होइन उनीहरूको एजेन्डा बोकिसकेपछि त कार्ल मार्क्सहरूको होइन जो पनि छ तिनीहरूको एजेन्डा बोकिसकेपछि आफू पनि त्यस्तै हुनु नि, आफू चाहिँ झोले बनिदिने अरे, हामीलाई भाषण सुनाउँदा चाहिँ कार्ल मार्क्स लेनिनवाद घन्टावाद यस्ता कुरा सुनाइनुहुन्छ। पुरा हाम्रो लागि हामीलाई आश्वासन चाहिँ पुरा खतरा खतरा दिने के फेरि होइन।
ओहो हो कि क्या हो भाषण सुन्दा क्या। आफ्नो विचारले नचल्ने मान्छे त त्यो उसको भाषणमा चिप्लिन्छ। जो आफ्नो विचार युज गर्दैन होइन, जसले आफ्नो दिमाग प्रयोग गर्दैन, त्यो मान्छेहरू चाहिँ भाषणमा मखै पर्छन्। तर म पनि त्यहीमा परेँ, म पनि मखै पर्छु कहिलेकाहीँ होइन। घर आएर सोध्छु फेरि यो त होइन होला, मेरो बेइज्जत होला भनेर म अस्ति गएको कार्यक्रममा मैले फोटो खिचाइनँ क्या, म पछाडि पछाडि लुकेर बसिरहेको थिएँ होइन, किनकि भोलि अर्को पार्टीमा पनि जानु पर्छ नि त, मुख देखाउनु पऱ्यो। किनकि नेतै नेता भएको गाउँमा एक्लै सबै मान्छे एक्लै होइन, आम नागरिक भएर त बाँच्न त लाज मर्दो भयो। सबै नेता भएको ठाउँमा आफू पनि नेतै बन्नु पऱ्यो नि त होइन। अब सबै नाङ्गै हिँडेको छ, म मात्रै कपडा लगाएर सुहाउँछ त? सुहाउँदैन नि। त्यही भएर नाङ्गै हिँडे सबै नाङ्गै हिँडेको छन् भने आफू पनि खोलेर हिँड्नुपर्छ। त्यो गर्ने भने इज्जत बच्छ, नत्र बच्नेवाला छैन। अब नेताहरूलाई भनौँ न, पार्टीहरूलाई क्या, विशेष गरी ठुल्ठुला दलहरू, चार दल भनौँ, अहिले नयाँ थपियासँग चार दल, एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी होइन। एमाले भन्छ अब आउने चुनावमा एमाले बहुमत ल्याउनेछ होइन। अब आउने चुनाव हुने हो कि हुने होइन थाहै छैन, यहाँ गडबड हुन लागिसक्यो आजभोलि नै होइन। एमाले चाहिँ अब आउने चुनावमा बहुमत ल्याउनेछ भन्छ। काङ्ग्रेसले चाहिँ अब आउने चुनावमा आम जनता नेपालका नागरिकले काङ्ग्रेसलाई बाहेक अन्त भोट हाल्ने हिम्मत गर्ने छैन भन्छ। यो धम्की जस्तै हो कि के भन्ने, त्यस्तो भन्छ। रासोपाले मिसन 84 भनेर एजेन्डै जस्तै क्या, देशको त्यो मुख्य एजेन्डा मिसन 84 भनिसक्यो रासोपाले। अनि हामी माओवादी चाहिँ के खोया भन्लान् माओवादीका कमरेडहरूले, तर यहाँ सबै खोया भइसक्यो, बड्डा सब फेल। गणतन्त्र आएको 20 वर्ष कति भयो, 17, 16, 64, 16 वर्ष भइसक्यो, 16-17 वर्ष भइसक्यो। बरु गणतन्त्र नआउँदा मेरो बाउ विदेश गएका थिएन, गणतन्त्र आयो म विदेश गएँ दुईचोटि। भ्यान्सटक कमसेकम नेपालमै केही गर्ने अवसर, केही वातावरण त मिलाइदिनु पर्यो नि यार। जसले भए पनि पैसै खाने क्या। मेरो नजिकका मित्रहरू पनि अब कोही कोही छन्, उहाँहरूको कुरा सुन्छु म बोल्दैन, फेरि म बोल्दैन, म सुन्छु क्या, अब्जर्भ गरिरहेको हुन्छु म चाहिँ। उहाँहरूको कुरा सुन्दा त खालि नेतै मात्रै बन्दा ठिक छ जस्तो लाग्छ क्या। आम जनताको लागि त उहाँहरूले केही सोचेकै देख्दैन, भिजनै छैन होइन। किनकि मान्छे निस्वार्थ भएपछि काममा मजा लिने हो नि त खासमा, हो कि होइन? त्यो पदको मजा लिने हो, त्यो पद लुटेर मजा लिने होइन क्या। त्यो पदमा आएको बजेट लुटेर मजा लिने होइन नि त, त्यो काम गर्नुमा प्रोसेसमा मजा लिने हो नि त होइन। खासमा प्रोसेसै छैन, खालि यताबाट अलिकति पैसा लिने, अर्को बजेटबाट थोरै पैसा लिने अनि मजा लिने हो क्या। यो मजा कहिल्यै टुङ्गिने, यो मजा आउने काम कहिल्यै सकिन्न। यो काममा प्रोसेसमा मजा लिने हो भने त्यसमा चाहिँ मजा भइहाल्ला होइन। त्यो भिजन जस्तो भिजन पनि हो होइन, त्यो हुनलाई गाह्रो पनि छ, हर कोहीले सक्दैन त्यस्तो गर्न। हामी त अब कहिलेकाहीँ अब ठगिहाल्छौँ कोहीलाई न कोहीलाई। अब त्यस्तो अब हामी पनि मुक्त भइसकेका त होइन, र पनि अलिकति मान्छेले सोच्नुपर्छ। दिनभरि घोटाला गरेर रातभरि सुतिन्छ भने त्यो मान्छे महाभ्रष्टाचारी भन्दा बुझ्दा भयो क्या। दिनभरि मान्छेलाई ठगठाग गरेर राति आनन्दले सुत्छ भने त्यो महापापमा परिणत भइसक्यो, उसलाई पश्चातापै छैन। फ्यान्चोत यहाँ कयौँ मान्छेहरूलाई दिनमा 1 रुपियाँ ठग्दाखेरि पनि रातिभरि निन्द्रा नलाग्ने खालका छन्। यो पश्चाताप हो नि त, यही नै पापको फल हो फेरि। खासमा अब कहाँ यो एकदम प्रवचन जस्तो दिन ला जस्तो भयो होला। बाँकी कुरा फेसबुकमा राजा आउन लागेछन् रे, म चाहिँ welcome गर्न रेडी हो। चौकीदार भए पनि राजालाई welcome गर्न आँट गर्न म चाहिँ welcome गर्न रेडी हो। तपाईँहरू हुनुहुन्छ हुनुहुन्न त्यसले राजालाई फरक पार्दैन, राजा भनेर राजा नै हो। ल लगायत बाँकी कुरा फेसबुकमा।